यही रफ्तारमा तापमानमा वृद्धि हुँदै जाने हो भने आगामी 2100सम्म 3 देखि 5 डिग्री सेल्सियस तापक्रम वृद्धि हुने अवस्था छ। अब हामी अनुमान गर्न सक्छौँ 3 देखि 5 डिग्री सेल्सियस तापमान वृद्धि हुन पुग्यो भने यसले यहाँ पार्ने वातावरणीय प्रभाव अथवा सिङ्गो मानव जातिमा पर्ने असर त्यसको हामी सहज अनुमान गर्न सक्दछौँ। यो विषयको एउटा पक्ष छ, यस्तो एउटा सिनारियो यो देखिएको छ। यो जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा छलफल गर्दा यसको अर्को एउटा पक्ष छ। यो हरित ग्यास उत्सर्जनको निम्ति हामी जस्ता मुलुक, अघि साथीहरूले यहाँ राखिसक्नुभयो, हामी जस्ता मुलुकको योगदान ज्यादै नगण्य छ। नेपालको भूमिका 0.027% मात्र हरित ग्यास उत्सर्जनमा नेपालको योगदान रहने गरेको छ, नेपाल जस्ता केही मुलुकहरू। तर जलवायु परिवर्तनको प्रभावबाट अथवा परिवर्तनबाट अत्यधिक प्रभावित हुने मुलुकहरूको अघिल्लो सूचीमा नेपाल पर्दछ। अस्ति मात्रै जर्मन वाच भन्ने एउटा संस्थाले गरेको अध्ययनको आधारबाट हेर्दा नेपाललाई चौथो भल्नरेबल मुलुक, सबभन्दा चौथो जोखिमयुक्त मुलुकको रूपमा नेपाललाई।